डाक्टर साहब, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई।
डाक्टर साहब, हजुर यस केन्द्रमा कहिले आइपुग्नुभयो? आइसकेपछि अहिलेको व्यस्तता के हो, अवस्था यहाँको के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, यो केन्द्रले के गर्छ, सम्पूर्ण दर्शकवृन्द जनतालाई जानकारी गराइदिनुहोस् न।
हुन्छ, नमस्कार, धन्यवाद यहाँलाई प्रश्नको लागि। म 2078 साल असोजमा वनस्पति अनुसन्धान केन्द्र सल्यानमा कार्यालय प्रमुख भएर आएको। यो हिसाबले झन्डै 3 वर्ष बिताएँ मैले। अब हाम्रो कार्यालयको कार्य प्रकृति हेर्ने हो भने यो चाहिँ एउटा वन मन्त्रालय अन्तर्गत विभिन्न विभागहरू छन्, तीमध्ये एउटा वनस्पति विभाग हो र वनस्पति विभागका अनुसन्धान केन्द्रहरू छन्। देशैभरि 7वटा अनुसन्धान केन्द्रहरू छन् र ती 7वटा अनुसन्धान केन्द्रहरूमध्ये वनस्पति अनुसन्धान केन्द्र सल्यान एउटा हो। यो चाहिँ विशेष गरेर भेजिटेसन जोन अथवा वानस्पतिक अध्ययनको हिसाबले खोलिएका केन्द्रहरू हुन्। हाम्रो केन्द्रहरू चाहिँ कर्णालीमा चाहिँ दुईटा केन्द्र छन्। एउटा तपाईँको जुम्लामा छ, जसले माथिल्लो कर्णालीका 5वटा जिल्लाहरूलाई आफ्नो कार्यक्षेत्र बनाएर काम गर्छ भने हाम्रो सल्यानको वनस्पति अनुसन्धान केन्द्रले सल्यान र आसपासका जिल्लाहरू, तल्लो कर्णालीका 5वटा जिल्ला र तपाईँको हाम्रा छिमेकी जिल्लाहरू दाङ र रोल्पा प्रदेश 5 र 6 का तपाईँको 7वटा जिल्लाहरूलाई कभरेज गर्ने गरेर हामीले वनस्पति सम्बन्धी विभिन्न अनुसन्धानहरू गर्ने गर्छौँ। त्यसमा विशेष गरेर यो क्षेत्रमा पाइने वनस्पतिहरूको लेखाजोखा गर्ने पहिलो काम हाम्रो हुन्छ। त्यसपछि जडीबुटी सम्बन्धी अध्ययन गर्छौँ हामीले। यो क्षेत्रमा पाइने जडीबुटी, महत्त्वपूर्ण जडीबुटीहरू के के छन् र किसानका लागि ती कति उपयोगी छन् भन्ने कुरा अध्ययन गर्छौँ। साथै यो क्षेत्रमा पाइने विभिन्न दुर्लभ तथा सङ्कटापन्न प्रजातिहरूलाई फिल्डमै गएर सङ्कलन गरेर ल्याएर हामीले संरक्षण गर्ने, एउटा संरक्षण गर्छौँ, अर्को प्रोपागेसन गरेर फेरि तपाईँको सामुदायिक वनहरूमा रिइन्ट्रोड्युस पनि गर्ने गरेका छौँ। अनि त्यसै गरेर जैविक विविधता सम्बन्धी सचेतनाको कार्यक्रमहरू पनि गर्छौँ विद्यार्थीलाई, अनि किसानलाई जडीबुटी सम्बन्धी तालिम दिन्छौँ। यसै गरेर वार्षिक 50,000 जडीबुटीका बिरुवाहरू उत्पादन गरेर किसानहरूलाई निःशुल्क पनि हामीले वितरण गर्ने गरेका छौँ। यसको अलावा चाहिँ हामी कहाँ त्यहाँ तपाईँ जस्तो मुलपानी वनस्पति उद्यान भन्ने चाहिँ हाम्रो त्यहाँ फिल्ड इकाइ छ वनस्पति अनुसन्धान केन्द्रको, त्यहाँ चाहिँ हामीले 551 प्रजातिका वनस्पतिहरू संरक्षण गरेर राखेका छौँ। प्लस यो चाहिँ तपाईँको यसको उद्देश्य विशेष गरेर 4वटा उद्देश्यले चाहिँ उद्यान स्थापना गरिएको छ। त्यसको मुख्य काम संरक्षण भयो एउटा, भनेको विभिन्न प्रजातिहरूलाई हामीले संरक्षण गर्छौँ। दोस्रोमा हामीले त्यहाँबाट शिक्षा दिन्छौँ, विद्यार्थीहरू आउनुहुन्छ कलेजबाट, विद्यालयबाट विभिन्न विद्यार्थीहरू आउनुहुन्छ, अनुसन्धानकर्ताहरू आउनुहुन्छ, उहाँहरूलाई वनस्पति सम्बन्धी विभिन्न जानकारीहरू, वैज्ञानिक सूचनाहरू दिन्छौँ। अनि त्यसपछि गएर अर्को अनुसन्धान गर्छौँ हामी त्यहीभित्र विभिन्न बिरुवाहरूको कटिङ, ग्राफ्टिङ अथवा बिउबाट प्रसारण गर्ने विधिहरू यताउता धेरै अनि बिउ उमारण प्रक्रियाहरू त्यसको बारेमा अनुसन्धान गर्ने गर्छौँ भने अर्को चौथो उद्देश्य भनेको यसको रिक्रिएसन हो। त्यो भनेको मनोरञ्जनका लागि पनि विभिन्न स्थानबाट सल्यान र आसपासका जिल्लाहरूबाट झन्डै तपाईँको वार्षिक 10,000 बढी अवलोकनकर्ताहरू हाम्रो उद्यान अवलोकनका लागि आउनुहुन्छ। यो हिसाबले पर्यटन र तपाईँको शैक्षिक हबको रूपमा चाहिँ हाम्रो अनुसन्धान केन्द्र चाहिँ विकास भइरहेको छ।
सर, यो आर्थिक वर्षलाई भनेर तपाईँहरूलाई बजेट कति छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र यो स्थापनादेखि अहिलेसम्म आइपुग्दा तपाईँहरूले के कति उपलब्धि हासिल गरेको पाउनु भएको छ तपाईँले?
यो एकदमै होइन, एकदम सान्दर्भिक
सर?
तपाईँको प्रश्न एकदमै सान्दर्भिक छ। अब अनुसन्धानका हिसाबले हामीले 5-7वटा जिल्ला कभर गरे पनि हामीसँग एकदमै न्यून कार्यक्रमहरू हुन्छ। वर्षमा तपाईँको 2टा 3टा स्कुलहरूमा जम्मा कार्यक्रम जान्छ यति धेरै जिल्लाहरूमा, अनि 2टा 3टा कृषि समूहहरू अथवा जडीबुटी समूहहरूलाई तालिम जान्छ। त्यो हिसाबले बजेट नगण्य छ हाम्रो। अब प्रशासनिक खर्च र तलबमै हाम्रो 60-70 लाख रुपियाँ त्यतै खर्च हुन्छ वर्षभरि गरेर। त्यो बाहेक जम्मा 30 लाख जतिको कार्यक्रम होला सबै गरेर तपाईँहरूको। त्यसमा चाहिँ अनुदानको कार्यक्रमहरू पनि पर्छ, किसानलाई चाहिने आवश्यक तपाईँको केही तपाईँको बिरुवा उत्पादन गरेर दिने, प्लस उहाँहरूलाई चाहिने केही कृषि औजारहरू दिने र बिरुवा उत्पादन उपलब्ध गराउने पनि गर्छौँ हामी। केही अनुदानको कार्यक्रम सहित गर्दा हाम्रो एकदम न्यून बजेटमा चाहिँ हामीले यो तपाईँको जेनतेन तपाईँको अफिस चलाइरहेको अवस्था हो। यो हिसाबले अनुसन्धानका हिसाबले यसको निकै तपाईँको व्यापक महत्त्व देखिए पनि अहिले चाहिँ हामीले सन्तोष गर्ने हिसाबले अथवा हाम्रो आवश्यकता अनुसार चाहिँ तपाईँको अथवा जनताको माग अनुसारका कार्यक्रम चाहिँ हामी लान नसकेको कुरा यथार्थ हो।
सर, अनुदान तपाईँहरूले दिनुहुन्छ, यो अनुदान लिनका लागि किसानले होइन के के प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
अब हामीले सूचना निकाल्छौँ यो तेस्रो त्रैमासिकमा, जस्तो अहिले माघ को लास्टतिर अथवा तपाईँको हामीले चाहिँ सूचना निकाल्छौँ। सूचना निकालेपछि त्यहाँ आवश्यक प्रक्रिया पुर्याएर तपाईँको किसानहरूले निवेदन दिनुहुन्छ, आवेदन दिनुहुन्छ, फर्म भर्ने सिस्टम हुन्छ। फर्म तपाईँको हामीले अनलाइनमा पनि राखिदिएका हुन्छौँ, उहाँहरूले अनलाइन मार्फतै पनि पेस गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ त्यो अनुसार तपाईँको अब क्राइटेरियाहरू मिट गरेको छ भने उहाँहरूले जस्तो हामीले यसको उद्देश्य चाहिँ विशेष पर्यटन क्षेत्र विस्तार हो, विभिन्न जडीबुटी टिमुर लगायतका विभिन्न महत्त्वपूर्ण जडीबुटीहरूलाई चाहिँ को खेती विस्तार गर्ने हिसाबले चाहिँ यो कार्यक्रम राखेको हो। र यति धेरै अरू जस्तो गाउँपालिकाहरूमा अथवा प्रदेशमा जस्तो कृषि अफिसहरूमा जस्तो अथवा तपाईँको अन्य अफिसहरूमा जस्तो त्यति धेरै ठुला कार्यक्रमहरू हुँदैन। हामी कहाँ सामान्य 1-1.5 लाखका कार्यक्रम सहयोग गरेर उहाँहरूले त्यही बराबरको चाहिँ आफ्नो तर्फबाट तपाईँको योगदान गर्ने गरेर चाहिँ दिने कार्यक्रम हो। बढीमा तपाईँको 3-4वटा समूहहरूलाई हामीले वार्षिक सम्बोधन गर्ने गरेका छौँ। अब यसको प्रक्रिया खुल्ला हुन्छ, तपाईँको सूचना आउँछ, त्यसपछि उहाँहरूले हाम्रो फेसबुक पेजहरूमा राखिन्छ, वेबसाइटहरूमा राखिन्छ, दैनिक के अरे राष्ट्रिय दैनिकहरू अथवा कुनैमा तपाईँको निकाल्छौँ सूचना, त्यसपछि उहाँहरूले आवेदन हाल्नुहुन्छ र हामीले मूल्याङ्कन टोली बनाउँछौँ एउटा तपाईँको जिल्ला प्रशासन अथवा तपाईँको जिल्ला समन्वयको तपाईँको सहभागितामा। अनि त्यसपछि गएर उहाँहरूलाई यो खुला हिसाबले चाहिँ उहाँहरूले हामीले चाहिँ छनौट गर्छौँ भने त्यसलाई।
हजुर सर, तपाईँहरूले तालिम पनि दिनुहुन्छ, कस्ता खालका तालिमहरू दिइराख्नु भएको छ र यसको उपलब्धि के भइरहेको छ, प्रतिफलका कुराहरू पनि हुन्छन् होला सर होइन? र यो लङ टर्म तालिम हुन्छन् कि सर्ट टर्म तालिम हुन्छन्, यसको बारेमा पनि केही भनिदिनुहोस् न।
तालिम हाम्रोमा प्राय आवश्यकता हेरेर हुन्छ। एउटा प्राविधिक सल्लाह पनि छ, त्यो चाहिँ हामीले एकै दिनमा गर्छौँ, 2-3 घन्टाको समय लिएर उहाँहरूको आवश्यकता अनुसार ठ्याक्कै उहाँहरूको समस्या के हो त्यसमा फोकस गर्छौँ। अर्को चाहिँ तपाईँको 2 दिन 3 दिनको तालिम पनि हुन्छ। विशेष गरेर स्पेसिफिक तपाईँको जडीबुटी खेती गर्ने किसानहरूको समूहहरूलाई टार्गेट गरेर, जस्तो कसैले हामीलाई टिमुरी खेती सम्बन्धी तालिम चाहियो भन्नुभयो भने हामी त्यसको तयारी गरेर 1 दिन 2 दिन 3 दिन उहाँहरूको आवश्यकता अनुसार उहाँहरूकै ठाउँमा गएर चाहिँ तालिम दिन्छौँ। त्यो हिसाबले अब तालिमको महत्त्व त एकदमै छ, माग पनि धेरै छ होइन। किन भन्दा तपाईँको 30 वर्ष अगाडि हाम्रो अफिस स्थापना हुनुभन्दा अगाडि जङ्गलबाट सङ्कलन गरेर बेचिने टिमुर अहिले तपाईँको एउटै वडाबाट 2 करोड 3 करोडको व्यापारमा जान्छ। यो वर्ष मात्रै तपाईँको वनको छुटपुर्जी लिएको रेकर्ड हेर्ने भने 20 करोडको टिमुर बेचिएको छ सल्यान जिल्लाबाट मात्रै। भनेपछि अब यसको महत्त्व त ज्यादै छ, किसानहरू धेरै आकर्षित पनि हुनुहुन्छ, तर सबै ठाउँमा हामी चाहिँ पुग्न नसकेको अवस्था चाहिँ यथार्थ हो।
सर, तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित, यो बाटो कसरी अगाडि बढेको छ, आवश्यक किन हो र यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
सहकार्य गर्छौँ हामीले, जस्तो स्थानीय तहहरूसँग पनि हाम्रो सहकार्य छ। कहिलेकाहीँ उहाँहरूले तालिमको आयोजना गरिदिनुहुन्छ, हामी विज्ञको रूपमा गएर तालिम दिन्छौँ होइन। अनि त्यसो गरेर अरू तपाईँको सम्बन्धित संस्थाहरूसँग पनि हाम्रो सहकार्य छ। कृषि अफिसहरूले पनि हामीसित सहकार्य गर्नुभएको छ, हामीलाई विज्ञको रूपमा बोलाउनुहुन्छ। वन अफिसहरूसँग पनि हाम्रो सहकार्य हुन्छ, उहाँहरूको सामुदायिक वनहरूमा पनि हाम्रो कार्यक्रमहरू छन्। किन भन्दा अब सल्यानको आसपासमा हराउँदै गएका दुर्लभ तपाईँको सङ्कटापन्न बिरुवाहरू, काकरछिमी, तपाईँको सुनाखरीहरू, वन साँपहरू, यस्तो बिरुवाहरूको खोजीमा सामुदायिक वनहरूसित मिलेर काम गर्छौँ हामीले, अनि वन अफिसहरूसित मिलेर काम गर्छौँ होइन। लगायत अन्य धेरै सङ्घ संस्थाहरूसित हामीले चाहिँ आवश्यकता अनुसार नै सहकार्य गर्ने गरेका छौँ र यो निरन्तर छ।
सर, कहाँबाट तपाईँको कुन कुन ठाउँबाट होइन अहिले आइराख्नु भएको छ यो अवलोकनका लागि, यहाँ जानकारी गराइदिनुहोस् न र उहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ यस केन्द्रप्रति?
राम्रो छ। सल्यानमा तपाईँको घुम्न लायक ठाउँहरूमध्ये एक हुँदै गएको छ। हाम्रो एरिया थोरै छ, 5 पोइन्ट तपाईँको 7 हेक्टर भन्छौँ हामीले, झन्डै 6 हेक्टर जमिन छ हाम्रो। तर तपाईँको त्यति एरियामा पनि मान्छे आइसकेर 2-3 घन्टा मजाले आरामले विभिन्न कुराकानी घुमेर ठाउँ ठाउँमा पुगेर घुमेर जानुहुन्छ। प्रतिक्रिया निकै सकारात्मक छ। र सल्यान तपाईँको दाङ भइहाल्यो, नजिकैको ठुलो भ्याली दाङ, ठुलो दाङ भ्यालीबाट, रोल्पाबाट, प्युठानबाट, तपाईँको सुर्खेतबाट, जाजरकोटबाट, रुकुमबाट, रुकुम पूर्व पश्चिम दुईटै जिल्लाहरूबाट र यो लगायतका तपाईँको कर्णालीका अन्य ठाउँहरूबाट कहिलेकाहीँ हामी त्यहाँ टार्गेटेड ग्रुपहरू पनि आउँछन्, जस्तो सिधै सामुदायिक वनहरूले कपिलवस्तुबाट, पाल्पाबाट, होइन चितवनको तपाईँको कतिपय कलेजहरू, कृषि कलेजहरू, वन कलेज, वन अध्ययन संस्थानहरूबाट सिधै हामीलाई फोन गरेर हामी तपाईँकै अफिसमा कार्य गरेर आउँछौँ पनि भन्नुहुन्छ। त्यो हिसाबले अब हाम्रो कार्यक्षेत्र त्यही वरिपरि जस्तो देखिए पनि हामी चाहिँ व्यापक छ कार्यक्षेत्र चाहिँ तपाईँको स्कोप चाहिँ बढी छ, ठुलो छ। तर हामीले बढी फोकस चाहिँ हामीले कर्णालीको तल्ला 5वटा जिल्ला र दाङ र तपाईँको रोल्पालाई टार्गेट गरेका छौँ।
सर, जनताले कहिलेकाहीँ यो मागहरू पनि गर्नुहुन्छ होला, यो सम्बन्धी होइन अनुसन्धान गरिदिनुहोस् सर, यहाँ केही सम्भावनाहरू भन्ने केही रहन्छ कि रहँदैन डाक्टर साहब?
एकदमै हुन्छ त्यो, होइन? उहाँहरूको आवश्यकता अनुसार हाम्रो क्षेत्रमा जस्तो यसको यो खेतीको सम्भावना कस्तो छ सर, आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो त्यस्तो भन्नुहुन्छ। हामी आफै पनि कार्यक्रम राख्न गइरहेका हुन्छौँ। उहाँहरूको ठाउँमा के के जडीबुटी छ, के के सम्भावनाहरू छ, जङ्गली अवस्थामा के के छ, त्यसलाई तपाईँको डोमेस्टिकेसन गर्न सकिने अवस्था छ कि छैन, त्यो कुराहरू पनि हामी आफै पनि अध्ययन गरिरहेका हुन्छौँ। अर्कोतर्फ कहीँ कतै उहाँहरूको अनुरोध आयो, विशेष अनुरोध आयो भने हामीले तपाईँको हाम्रो कार्यक्रमहरूमा तपाईँको कहीँ कतै मिलाएर उहाँहरूको आवश्यकता अनुसार त्यो ठाउँमा गएर अध्ययन गर्ने काम धेरै ठाउँमा भएको छ, त्यस्तो भएको छ त्यस्तो।
सर, उद्यानमा आउने होइन, अवलोकन गर्न हेर्न आउनेहरूलाई पैसा केही लाग्छ कि लाग्दैन, के छ सर यहाँ?
छैन, अहिलेसम्म तपाईँको जिरो तपाईँको शुल्कमा अथवा जिरो राजस्व, हामी राजस्व सङ्कलन अहिलेसम्म गर्दैनौँ। हाम्रो कार्यक्रम केही छैन राजस्व सङ्कलनको। तपाईँको कुनै पनि राजस्व नलिकन 365 दिन नै सेवा दिने अफिस चाहिँ तपाईँको वनस्पती अनुसन्धान केन्द्र सल्यान हो, मुल्तानी वनस्पति उद्यान हो। अब हामीले 365 दिन दसैँको टिकाको दिन पनि तपाईँको अफिस खुला रहन्छ, अफिस भन्नाले उद्यान खुला रहन्छ।
सर, डुप्लिकेसन भन्ने कुरा केही रहन्छन् कि रहँदैनन् सर? किनभने तपाईँहरूले पनि केही काम गर्नुहुन्छ वनस्पति सम्बन्धी होइन सर, स्थानीय तहले पनि गरिराखेका हुन्छ, कृषि शाखाहरूले, अब प्रदेशका पनि केही निकायले गरिरहेको अवस्था कसरी चाहिँ समन्वय गर्नुभएको छ सर?
एकदमै एकदम। कहीँ कतै तपाईँको कृषिसँग हाम्रो कार्यक्रमहरू केही मिल्छ, किन भन्दाखेरि कतिपय जडीबुटीहरू कृषिको रूपमा पनि, कृषि खेतीको रूपमा पनि गइसकेका छ। त्यो हिसाबले कृषिसँग केही कार्यक्रमहरू मिल्ने अथवा अनुदानका कार्यक्रमहरू जोड्ने अथवा तपाईँको कुनै समूहहरूले बछाइ गरेर एउटै अनुदानको कार्यक्रममा दुई तिनतिर तपाईँको एउटै प्रस्तावनाहरू हालेको पनि हामीले थाहा पाएको छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा समन्वय बनाएका छौँ, हामीले एउटा संयन्त्र, त्यो मार्फत चाहिँ हामीले विभिन्न अफिसहरूमा जानकारी पठाउँछौँ। तपाईँको त्यो चाहिँ चेक एन्ड ब्यालेन्स भइहाल्छ। तर कार्यक्रम जुझेका कुरा कतिपय कुराहरू किन अरूले कृषिमै फोकस गर्नुहुन्छ, हामी विशुद्ध जडीबुटीमा काम गर्छौँ। कृषि तपाईँको उपजहरूमा फलफुलहरूमा हामीले अहिले ध्यान दिएका छैनौँ, त्यो हाम्रो कार्यक्षेत्र पर्दैन। त्यो हिसाबले धेरै कार्यक्रम जुट्दैनन्, किन भन्दा यस्तो कार्यक्रम गर्ने देशैभरि जम्मा 7वटा केन्द्र मात्रै छन्। कहीँ कतै अब तालिम सालिम यताउता तपाईँको अरूले पनि राख्न सक्यो, त्यो राख्न मिल्यो। किन भन्दा वातावरणसँग, पर्यावरणसँग, तपाईँको जैविक विविधतासँग जोडेका विषयमा अरू तपाईँको निकायहरूले, तपाईँको स्थानीय सरकार, प्रदेश सरकार लगायतका अरू निकायहरूले पनि त्यो काम गरिरहनु भएको छ। उहाँहरूसँग हामी त्यस्तो थाहा पायौँ भने, त्यस्तो जानकारी भयो भने हामी सहकार्य गर्छौँ। हामीले नै तपाईँको विज्ञको रूपमा धेरै ठाउँमा क्लास लिएका छौँ, उहाँहरूलाई बोलाएका छौँ कतिपय ठाउँमा कृषि विज्ञहरूलाई, होइन? त्यो हिसाबले हाम्रो सहकार्य छ। कहीँ कतै नजानेर जुधेको त्यस्तो चाहिँ हुनसक्छ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस केन्द्रमा के हुन्छ र आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू खास के रहेका छन्?
अब सुशासनका लागि आधारभूत कुराहरू हामीले अप्नाएकै छौँ, होइन? तपाईँ त्यहाँ पनि कार्यालयभित्र परिसरभित्र पनि देख्नु भएको छ यी हाजिरीको कुराहरू, तपाईँको आवधिक प्रकाशनका कुराहरूमा अनि तपाईँको नागरिक बडापत्रका कुराहरूमा हामी एकदमै ठाउँ ठाउँमा तपाईँहरूले वैज्ञानिक हाम्रो इन्फर्मेसनहरू पनि गार्डनभित्र देख्न सक्नुहुन्छ। त्यो भनेको सकेसम्म हाम्रा वैज्ञानिक सूचनाहरू, किसानलाई चाहिने सूचनाहरू हामीले विभिन्न फ्लेक्सहरू बनाएर, बोर्डहरू बनाएर तपाईँको जानकारी दिइराखेका छौँ। कोही कोही कतैबाट सूचना माग्न आउनुभयो भने हामी बकाइदा हामीले प्रकाशन गरेका बुकलेटहरू, तपाईँको प्रकाशन के अरे प्रतिवेदनहरू अथवा सबै तपाईँको खुला छन्, होइन? सबै उहाँहरूले हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। त्यो हिसाबले हाम्रो तर्फबाट हामी ठिकै छौँ। कहीँ कतैबाट गुनासो आएको छैन। गुनासो आएको खण्डमा हामी त्यसलाई सुधार्दै जान्छौँ नै। र कर्मचारीहरूभित्र पनि हाम्रो सानो संरचना छ, अब थायी कर्मचारीहरूमा 4 जना छौँ हामी, त्यो पनि एउटा गभर्मेन्ट खाली छ, अहिलेको वर्ष आउँदै हुनुहुन्छ। त्यो बाहेक करारका 4 जना कर्मचारी हुनुहुन्छ, त्यो बाहेक तपाईँको 10-12 जना चाहिँ तपाईँ दैनिक ज्यादादरमा काम गर्ने कर्मचारी। हामीलाई गाह्रो चाहिँ उहाँहरूलाई पाल्नको लागि छ, उहाँहरूलाई वर्षैभरि तपाईँको तलब खुवाउन गाह्रो अवस्था छ। यो हामीले माथि पनि अनुरोध गरेका छौँ धेरै ठाउँमा, तर पनि सक्दो तपाईँको सीमित तपाईँको साधन स्रोतमा चाहिँ कार्य सञ्चालन एवं तपाईँको अनुसन्धानका कामहरू अगाडि बढाउने काम भइरहेको छ।
सर, भावी सोच योजना यस केन्द्रको के हो होइन सर? जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ र सम्पूर्ण जिल्लावासी जनसमुदायलाई होइन, दर्शकबिन जनतालाई के भन्न चाहनुहुन्छ कार्यालय प्रमुखको नाताले भनिदिनुहोस् न सर।
त्यही हो, तपाईँको मैले भन्न खोजेको कुरो स्पष्ट छ कि वनस्पतिको क्षेत्रमा अनुसन्धान गर्ने निकायहरू ज्यादै कम छन्। यसमा अझै सरकारको विभिन्न सरकारहरूको सहकार्य हुनुपर्छ, कुनै तहका सरकारको सहकार्य र तपाईँको अलिकति लगानी बढाउनुपर्छ। किसानसम्म हामी सबैको कुना कुनामा गैला गैलामा चाहिँ तपाईँको समस्या लिएर उहाँहरूको समस्या समाधान गर्ने गरेर पुग्न सक्नुपर्छ। अझै हामी त्यो पुग्न सकेका छैनौँ। कार्यक्षेत्र व्यापक छ, त्यो अनुसारको साधन स्रोत हामीसित छैन। तपाईँको सीमित साधन स्रोतमा होइन, तपाईँको पुराना तपाईँको सवारी साधनहरूको सहयोगमा हामी चाहिँ कुना कुना पुग्ने प्रयास गरेका छौँ, डाँडा काँडा पुग्ने गरेका छौँ। यो कुरालाई चाहिँ तपाईँको तिनै तहका सरकारहरूले अथवा हाम्रो सङ्घीय कार्य भए पनि हामी तिनै तहका सरकार, स्थानीय सरकार र प्रदेश सरकारसित तपाईँको सहकार्य गर्न सधैँ तयार छौँ, गरि पनि रहेको छौँ। त्यो हिसाबले चाहिँ सबैको ध्यान जानु जरुरी छ र आउने दिनहरूमा चाहिँ त्यो ध्यान जानेछ भन्ने विश्वास लिएको छु। र मैले दुईवटा कुरा फोकस गरेको छु, उद्यानलाई पर्यटन र शैक्षिक हबको रूपमा चाहिँ विकास गर्ने, कर्णालीमा, सल्यानमा र कर्णालीमा घुम्न लायक ठाउँको रूपमा विकास गर्ने, अनि त्यसपछि गएर सबै जनताले चाहिँ जडीबुटीबाट आत्मनिर्भर बन्ने र अबका केही वर्षमा तपाईँको अथवा अबको 8-10 वर्षमा चाहिँ अहिलेको जडीबुटीको उत्पादनलाई चाहिँ दोब्बर बनाउने तरिकाले चाहिँ हामीले चाहिँ उहाँहरूलाई प्रोत्साहन गरिरहेको छौँ, इन्करेज गरिरहेको छौँ र त्यो अनुसारका कार्यक्रम ल्याउन पनि हाम्रो जोड छ। सबैलाई चाहिँ मैले यही भन्न चाहन्छु कि तपाईँहरूसँग पनि केही तपाईँको गर्ने चाहना छ, इच्छा छ भने आउनु होला। हामी तपाईँहरूलाई प्राविधिक सहयोग गर्न जति बेला पनि एकदमै तयार छौँ भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद।